लसो टासिन्देलेक सम्पूर्ण दर्शकवृन्दहरू, हिजो अस्तिबाट मैले तपाईहरुलाई यो 12 वर्गहरूको स्वभाव है, मानिसको स्वभावको बारेमा जानकारी दिँदै थिएँ र हिजो अस्तिसम्म चाहिँ मैले बाघ र खरायोको बारेमा पनि तपाईहरुलाई जानकारी दिएको छु। र आज चाहिँ ढुक ठुल गडुल र सर्पवर्गको स्वभावको बारेमा तपाईहरुलाई जानकारी दिन चाहन्छु। अब पहिलो गडुल वर्गको व्यक्तिको स्वभाव कस्तो हुन्छ भन्दाखेरि चेदुङ युस, एकदम मनमा चाहिँ माया दया धेरै हुन्छ रे गडुल वर्गको व्यक्तिहरू। छावा साङपो ढुप्दे हाचाङ छेस, र राम्रो काम गर्नको लागि चाहिँ एकदम इच्छा गर्छ रे, राम्रो काम गर्नको लागि। लोरिक सल्स, मति र अनि दिमाग चाहिँ एकदम प्रष्ट, एकदम चलाक स्वभावको हुन्छ रे। होइन्ज्याङ झावा चिसिन ढुप याङ युन मिरिङ बे लेकडुप कास, तर पनि जे काम गर्दाखेरि पनि अलिकति टाइम नलागिकन त तुरुन्तै काम बन्दैन रे है गडुल वर्गको मानिसहरूको लागि। छिचुल्ने चुङ चुपग्याङ नामिन्याङ मिसिन चौर छेस, बाहिरी रूपमा अलिक क्रोधी स्वभावको हुन्छ रे गडुल वर्गको मान्छेहरू। बाहिरी रूपमा अलिकति क्रोधी स्वभावको भए तापनि आफूभन्दा पनि अरूलाई बढी चाहिँ प्राथमिकता दिने है, स्वार्थीपन कम भएको है, निस्वार्थ भावना भएको चाहिँ हुन्छ रे। नामिन्याङ चेदुङ ला रेवा दाङ देई कोर्की छावा चौर छेस, जहिले पनि अनि अरूबाट मायाको आश गर्ने हैन, र माया पाउनको लागि चाहिँ एकदम काम बढी, जेमा पनि माया पाउनको लागि चाहिँ लागि पर्छ रे यो मानिस चाहिँ चौर छेस। नामिन्याङ चेदुङ ला रेवा दाङ देई कोर्की छावा चौर छेस। सोनुङ कप चेदुङ के दुङ यस, र जवानको अवस्थामा चाहिँ यो माया, यो जुन मायाको विषयलाई लिएर चाहिँ धेरै दुःख हुन्छ रे। जवानको बेलामा चाहिँ यो मायाको विषयलाई लिएर धेरै दुःखहरू आउन सक्छ है त्यो व्यक्तिलाई। लेवाङ चुङसे साङ, उसको कर्म चाहिँ राम्रो छ रे है। सोनुङ कप मिछेन दाङ ठेना छावा थम्चे ढुप्स, र जवानमै उसले राम्रो मान्छे, एकदम ठुलो मान्छेसँग भेट भयो भने चाहिँ, सङ्गत भयो भने चाहिँ उसको कामहरू सबै पुरा हुन्छ रे। छावा थम्चे ढुप्स। लो सुम्चु सिप्चु बर देन्डा साङ्ग्यु मेस, र 30 वर्षबाट 40 वर्षको बिचमा चाहिँ उसले खासै त्यस्तो राम्रो चाहिँ हुँदैन रे। लो सुम्चु नि सिप्चु पर देन्डा साङ्ग्यु मेस, त्यति राम्रो हुँदैन यो बिचमा चाहिँ है। क्याल्खा थोप्दैन दुगुरी गोला युनि गोस, र आफ्नो गन्तव्यमा पुग्नु छ भने, आफ्नो खुट्टामा आफै उभिनु छ भने, आफू सफल व्यक्ति हुनु छ भने चाहिँ अनि अलिकति मेहनत गर्नुपर्छ र अलिकति धैर्य पनि गर्नुपर्छ, धैर्य धारणा है, धैर्य गर्नुपर्छ। किन भन्दा अलिकति टाइम लाग्छ यो वर्गको व्यक्तिलाई चाहिँ कामहरू बन्न अलिकति टाइम लाग्छ, तर आफू चाहिँ के हो, मेहनत गर्नु पर्यो र सहनशीलता र एकदम के हो, धैर्य गर्न सक्ने क्षमता चाहियो। टिउ छिवा झा लोबा सुम डोला। अब यो गडुल वर्गको व्यक्तिहरूको साथी चाहिँ को को राम्रो हुन्छ भन्दाखेरि बाँदर वर्गको व्यक्तिहरू, मुसा वर्गको व्यक्तिहरू, चरा वर्गको व्यक्तिहरू, यो तीनवटा चाहिँ साथी गर्दाखेरि राम्रो हुन्छ अरे है। अब साथी, जीवनसाथी हैन, मित्र हो त्यस्तो। अब कुनै कुनै हामी बिजनेस पार्टनरहरू गर्दाखेरि पनि अनि यो वर्गहरू मिलेन, खामहरू धातुहरू मिलेन भने चाहिँ राम्रो नहुने, फलिफाप नहुने त्यस्तो हुन्छ है। छावा गानी ने यहाँ रङ्गिर गेले लागबाट साङ्गो, र यो गडुल वर्गको व्यक्तिहरूले जे काम गरे पनि अरूको मुनि काम गर्नुभन्दा पनि आफ्नो प्राइभेट है, आफ्नो निजी काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ अरे, फलिफाप हुन्छ अरे। यो भयो गडुल वर्गको स्वभाव भयो। अब सर्प वर्गको स्वभावको व्यक्तिहरू कस्तो हुन्छ भने, ठुक्पा ठुल्स, सर्प वर्गको व्यक्तिहरू कस्तो हुन्छ भन्दाखेरि राङसी छिचुल्ने चवा थम्चे टाङपोलेस। उसको स्वभाव चाहिँ बाहिरी रूपमा चाहिँ के हो, जुन काम पनि सत्य काम, छलकपट नगर्ने, सत्य काम गर्छ अरे उसले है। धुग्रु then एकदम मेहनती पनि हुन्छ अरे यो सर्प वर्गको व्यक्तिहरू। ध्योङसु न्योचो खेन्सिन, र वास्तवमा त्यो व्यक्ति चाहिँ अलिकति पागलपन हुन्छ नि, अलिकति पागल टाइपको हुन्छ अरे। पागलपन भन्छ नि, जुन काममा पनि अलिकति पागलपन। लो चाहिँ निबा हाचाङ चेर एकदमै शङ्का बढी गर्ने, दोमन बढी गर्ने के, जुन काम गरे पनि हैन हुन्छ कि हुँदैन भन्ने खालको हुन्छ नि, दोमनहरू बढी गर्छ त्यो व्यक्तिले चाहिँ। लो चाहिँ निबा हाचाङ चेर। लोरिक सल, तर दिमाग चाहिँ चलाकै हुन्छ अरे। क्युचल लकास, उसले चाहिँ के मनपर्छ भन्दाखेरि अनि खेलकुदहरू त्यस्तै अब कुराहरू हुन्छ नि, जुनसुकै काम पनि अनि प्रतिस्पर्धा गर्ने कामहरू क्युचल है, त्यस्तो मन पराउँछ अरे। राङ गावे मिदाङ ठेना मेचे तापु चेदुङ योग्याङ थेजोम दाङ ठादो हाचाङ चेस। आफूले मन परेको मान्छेसँग भेट भयो भने चाहिँ आगोको ज्वाला जस्तो माया भए तापनि एकदमै शङ्का र अनि एकदम ईर्ष्या बढी हुन्छ अरे यो व्यक्तिलाई चाहिँ। आफूले मन परेको मान्छेसँग भेट भए पनि भेट हुँदा आफूले मन परेको मान्छेसँग व्यक्तिसँग भेट हुँदाखेरि चाहिँ एकदम माया चाहिँ आगो जस्तो हुन्छ, आगो जस्तो बल्छ भने, तर उसको मनमा चाहिँ शङ्का र ईर्ष्या चाहिँ एकदमै धेरै हुन्छ रे। ཧ་ཅང་ཆེ། འོན་ཀྱང་བརྩེ་དུང་ལ་དོ་སྣང་མི་བྱེད་པའི་མི་དྲང་མོ་ཞིག་མིན། तर पनि ऊ चाहिँ खासै यो माया भन्ने कुरामा चाहिँ खासै त्यति ध्यान दिँदैन अरे। त्यही कारण अलिकति सत्य नभएको जस्तो पनि देख्छ अरे उसको स्वभावमा है। གལ་ཏེ་བརྩོན་འགྲུས་ཕུན་སུམ་ཚོགས་པ་ཡོད་ན་མཚན་སྙན་གྲགས་དང་རྒྱུ་འབྱོར་བ་སོགས་གང་འདོད་དུ་འགྲུབ། यदि त्यो यो व्यक्तिलाई यो वर्गको व्यक्तिलाई चाहिँ एकदमै सम्पन्न मेहनत भयो भने है, सम्पन्न मेहनत भयो भने चाहिँ अनि नाम कमाउन भयो, नाम हो के भन्छ नाम कीर्ति हो धन सम्पत्ति जे कमाए पनि एकदमै के हो सम्पन्न मेहनत चाहियो, अटल मेहनत चाहियो, एकोहोरो मेहनत चाहियो। त्यो मेहनत भयो भने चाहिँ यो व्यक्तिहरू चाहिँ अनि धन सम्पत्ति कमाए पनि नाम कमाए पनि सबै अनि जे चाहेको चाहिँ पुरा हुन्छ अरे। བློ་རིག་གསལ་བའི་དབང་གིས་བྱ་བ་སྒྲུབ་སྐབས་སེམས་བྱུང་བྱས་ན་བཟང། अब दिमाग मती एकदम प्रष्ट भएको कारणले कामहरू गर्दाखेरि अलिकति हुन्छ नि चिन्ता लिएको चाहिँ राम्रो हुन्छ जुन काममा पनि। अब अत्याधिक चिन्ता चाहिँ लिनु भएन, जे होस् अलिकति हुन्छ नि चिन्ता लियो भने चाहिँ अनि काममा ध्यान दिने, काममा मेहनत गर्ने यस्तो हुन्छ नि हो, त्यो भएको चाहिँ राम्रो हुन्छ रे। ཕྱོགས་གཞན་ཞིག་ནས་གདུག་རྩུབ་ཆེ་བའི་མི་ཉེས་ཅན་ཞིག་ཡིན། र अर्को हिसाबले चाहिँ अलिकति रिसालु टाइपको, अलिकति हुन्छ नि अलिकति मन नराम्रो टाइपको पनि हुन्छ यो व्यक्तिहरू। किन भन्दाखेरि यो सर्पवर्गको व्यक्तिहरू अलिक रिसालु नै हुन्छ है, अलिकति हुन्छ नि गल्ती पनि गर्ने त्यस्तो टाइपको चाहिँ हुन्छ अरे। अब གླང་བྱ་ཉི་འབྲུག་ལ་བཟང། अब कुन वर्गसँग साथी गर्दा राम्रो हुन्छ भन्दाखेरि गोरु वर्ग र अनि चरा वर्ग, यो दुईवटासँग साथी गर्दाखेरि चाहिँ राम्रो हुन्छ अरे। བྱ་བ་སྒྱུ་རྩལ་བ་དང་ཁྱད་པར་ཅན་གྱི་བྱ་བ་དག་བཟང། र उसको काम चाहिँ के राम्रो हुन्छ भन्दाखेरि སྒྱུ་རྩལ་བ, जे होस् अब खेलकुदहरू हुन्छ नि त्यस्तोहरू, अनि कला सम्बन्धी यस्तो कामहरू र विशेष गरेर चाहिँ विशेष विशेष काम, युनिक खालको कामहरू हुन्छ नि, विशेष विशेष खालको कामहरू चाहिँ एकदम राम्रो हुन्छ अरे यो व्यक्तिलाई है। हो ल सो सबैजनालाई आज चाहिँ मैले गडुल वर्ग ड्रुक र अनि सर्पवर्ग है टुल दुईवटा व्यक्तिहरूको स्वभाव सुनाएको छु र अहिले यो आज चाहिँ छैटौँसम्म पुगेको छु र फेरि बाँकी ज्योतिष हाम्रो बौद्ध ज्योतिष शास्त्रले अनि व्याख्या गरेको कुरालाई तपाईँहरू सामु पस्किएको छु। अनि यो कुराहरू तपाईँहरूको मनमा राख्नुहोला है। र मेन कुरो चाहिँ यो अब स्वभाव त अलिअलि आउँछ यो वर्ग सबैलाई, तर त्यो स्वभाव परिवर्तन गर्ने नमिल्ने होइन, त्यो टाँसिएकै स्वभाव हो, त्यो कहिले पनि परिवर्तन नहुने भन्ने कुरा होइन। त्यो स्वभाव अलिकति झल्किन्छ भन्ने कुरा हो। यो स्वभाव चाहिँ यो वर्गको व्यक्तिहरूले झल्किन्छ, तर त्यो धर्मशास्त्रहरू अध्ययन गरेर श्रवण चिन्तन मनन गरेर अनि आफ्नो व्यवहारमा सुधार पनि आउन सक्छ। यो कुरा चाहिँ मनमा राख्नुहोला। लासो टासी देलेक सबैजनालाई।